यो देशको माटोलाई साक्षी राखेर।
नमस्ते फिदिम। आज हजुरहरूको माझमा मैले फेरि पनि हाम्रो फिदिम जिल्ला पाँचथरको चाहिँ मैले यो दृश्य तपाईहरुको माझमा लिएर आएको छु। र जसले यो फिदिम जिल्लाको सदरमुकामको चाहिँ माटोलाई माया गर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले आज के भन्नु चाहँदैछु भने, फिदिम जिल्ला त्यसै सुन्दरता ठाउँ, एकदमै राम्रो ठाउँ छ है। यति राम्रो माटो छ, यति राम्रो ठाउँ छ, यति राम्रो विकास छ, यति राम्रो यहाँनिर फलफुलहरू फल्छ, यति राम्रो विकास बन्छ है। तर यो फिदिम जिल्लाको चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई मैले चाहिँ आज तपाईहरुको माझमा मैले यो भिडियो बनाइराखेको छु। मेरो पनि जन्म थला पाँचथर तुमिया गाउँपालिका वार्ड नम्बर 5 तिलकेनी पाँचथर हो मेरो चाहिँ है। तपाईहरुलाई परिचय पनि दिइहालेँ मैले। राज हेमसाम युट्युब च्यानलबाट तपाईहरुको प्रत्यक्ष रूपमा तपाईहरुको यो भिडियो आउनेछ। जस्ताको तस्तै तपाईहरुको माझमा यो भिडियो मैले देखाइरहेको छु। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो देशलाई अब जगाउनु पर्यो, हाम्रो देशलाई अब विकास बनाउनु पर्यो। गाउँ ठाउँ पहाड तराई लेक बेसीदेखि लिएर सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण एकजुट हुनु पर्यो है। एकजुट भएर हामी अघि बढ्नु पर्यो। एकजुट भएर अगाडि बढी सबैसँग हातेमालो गर्दै अगाडि बढ्यो भने त्यही नै राम्रो हुनेछ। हाम्रो देश विकास बन्नेछ। हाम्रो देश जहिलेको तहिले अर्काको देशबाट भिख माग्दै, पैसा ल्याउँदै, खाँदै, भ्रष्टाचार गर्दै, दुई नम्बरी गर्दै गरेर चाहिँ के पनि विकास हुने छैन। हाम्रो देशमा यस्तै यस्तै भ्रष्टाचारीहरूको हातमा छोड्यो भने र 3 करोड नेपाली दाजुभाइ एक साथ हुनु पर्यो। 3 करोड नेपाली दाजुभाइहरूको हात 6 करोड हुनेछ र हामीले मेहनत गर्नु पर्यो, परिश्रम बगाउनु पर्यो, हाम्रो देशलाई विकास बनाउनु पर्यो। हाम्रो देशलाई चिन्ने, माया गर्ने भनेको नै एक तपाईहरुको माझमा आइसकेको छ, उहाँ हो हर्क साम्पाङ। हर्क साम्पाङले मात्रै सिधै हामीलाई माटोलाई माया गर्नुपर्ने कसरी हो भनेर उहाँले सिकाउनुहुन्छ। देशलाई कसरी विकास बनाउनु पर्छ भनेर उहाँले चिनाउनुहुन्छ। देशलाई कसरी बचाउनु पर्छ भनेर भन्ने उहाँले नै भन्नुहुन्छ। र जति पनि तपाईहरुको माझमा यो भिडियो आइसकेपछि सबैजनाले यो सेयर गर्नुहोला। जय देश, जय हर्क साम्पाङ, जय फिदिम। फिदिम जिल्लाको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै हामी एकजुट हुनु पर्यो, माटोलाई माया गर्नु पर्यो, देशमा विकास बनाउनु पर्यो। जय देश, जय हर्क साम्पाङ, जय माटो, जय जय फिदिम, जय फिदिम। फिदिम।
आफ्नो नाम भन्नुहोला। फिदिमको पवित्र माटो छोएर, यो देशको पवित्र माटो छोएर, यो देशको माटोलाई साक्षी राखेर यो देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जसोसुकै कठिन परिस्थितिमा पनि सदैव तत्पर रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य गरी छाड्नेछु।
कर्तव्य पुरा गरी छाड्ने।
एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु, लाग्नेछु, लागिरहनेछु। प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ, सुशासन फैलाउन सकिन्छ भन्ने दर्शन र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, अलि साह्रो, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, अझै साह्रो वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय देश, जय फिदिम, जय पाँचथर, जय नेपाल, जय स्वाभिमान, जय श्रमदान। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद।